नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि हामीले हाम्रो कम्प्युटरको माउस चलाउँछौँ, जुन यहाँनिरबाट माउस चलाउँछौँ त्यसको माउस पोइन्टर चाहिँ हामीले कसरी चेन्ज गर्ने, माउसको पोइन्टरहरू कसरी चेन्ज गर्ने अथवा माउसको स्पिडहरू कसरी मिलाउने अथवा माउससँग सम्बन्धित सेटिङहरू हामीले आजको भिडियोमा कभर गर्नेछौँ। आशा छ हजुरहरूको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ भन्ने विश्वास लिएको छु र ढिलो नगरिकन आजको भिडियोतर्फ लागौँ। यहाँनिरबाट तपाईँले आफ्नो कम्प्युटरको सर्च बक्समा आएर यहाँ तल टास्क बारको सर्च म्यानेजरमा आएर अथवा स्टार्ट बटनमा क्लिक गरेर तपाईँले यहाँनिरबाट कन्ट्रोल प्यानल भनेर सर्च गर्नुपर्ने हुन्छ। Control panel, CONTROL control PANEL panel भनेर सर्च गर्नुहोला। कन्ट्रोल प्यानल भनेर सर्च गरिसकेपछि यहाँनिरबाट तपाईँको विभिन्न अप्सनहरू खुल्नेछन् है। यहाँनिरबाट यसरी खुल्ला, तपाईँको यसरी खुल्नेछ हैन। त्यसपछि यहाँनिरबाट तपाईँलाई यहाँनिरबाट भ्यू बाई भनेर क्याटेगोरी यहाँ देख्न सक्नुहुन्छ। यसमा गएर तपाईँले लार्जमा यसरी ठुल्ठुलो पनि गर्न सक्नुहुन्छ। लार्जमा गऱ्यो भने सबै कुराहरू एकैचोटि सो गर्दैन, त्यही भएर स्मल आइकनमा गर्नुभयो भने तपाईँको भित्री सेटिङका कुराहरू पनि यहाँनिरबाट हरेक अप्सन हरेक आइकनमा देखाइदिनेछ। यो तपाईँले भ्यू बाईमा गएर स्मल आइकन गरिदिनु होला, तपाईँलाई सहज हुन्छ। र यहाँनिरबाट माउस लेखेको अप्सन छ, यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। माउस लेखेको अप्सनमा क्लिक गरिसकेपछि यहाँनिरबाट एउटा माउस प्रपर्टिज भनेर हाम्रो अर्को नयाँ अप्सन खुल्नेछ है। यसमा यहाँनिरबाट बटन्स भन्ने छ, यसमा तपाईँले गएर मिलाउन सक्नुहुन्छ। यहाँनिरबाट माउस स्लो फास्ट बनाउने, अहिले मेरो यो नर्मलमा छ, बिचमा छ। मैले यो यतातिर ल्याएर छोडेँ भने मेरो के हुन्छ, माउस मैले जति छिटो चलाउन चाहे पनि त्यो माउस अलरेडी आफै के हुन्छ, मैले यहाँनिरबाट एप्लाई गरिदिएँ भने त्यो माउस मेरो धेरै स्लो हुन्छ कि हैन। माउस के हुन्छ आफै स्लो बनिहाल्छ कि, त्यसको स्पिडको गति हुन्छ नि, त्यो माउसको स्पिडको गति स्लो भइहाल्छ कि। यसरी हामीले त्यसलाई एडजस्ट गर्न सकियो। त्यस्तै गरी यहाँनिरबाट तपाईँले अब यसलाई फास्ट पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले माउसमा गएँ, माउसको स्पिड गति यसरी स्लो भइसकेको छ, माउस क्लिक गरेर फुत्तै खोल्नुपर्ने, फास्ट गरिदिएँ मैले, ओके गरिदिएँ। मैले यहाँनिरबाट हेर्छु, यसरी क्लिक गर्ने बित्तिकै के हो, माउस यसरी फास्ट स्पिड बढिरहेछ कि। यसरी तपाईँको माउसको जुन स्पिड हुन्छ, गति हुन्छ, त्यो पनि तपाईँले म्यानेज गर्न सक्नुहुन्छ हैन। यसरी बटन्समा गएर फास्ट स्लो गरेर मैले यहाँनिरबाट यसलाई सेन्टरमै छोडिदिन्छु, फेरि एप्लाई गरिदिएँ। त्यसपछि फेरि माउसमा गएर म अर्को सेटिङतर्फ जान्छु। यहाँ पोइन्टर भनेर देख्न सक्नुहुन्छ है, जुन हाम्रो मेन पोइन्टर यहाँनिरबाट अहिले हेर्नुभयो भने यो टाइपको पोइन्टर छ। यो टाइपको पोइन्टर, यसमा तपाईँले कुन टाइपको पोइन्टर, कस्तो खालको चाहिँ तपाईँले माउसको पोइन्टर बनाउने हो, माउसको पोइन्टर त्यसै टाइपको बनाउन सक्नुहुन्छ है त। जस्तो मैले यहाँनिरबाट ह्यान्ड चुज गरेँ भने यहाँनिरबाट ह्यान्ड चुज गर्छु, ओकेमा क्लिक गरेँ भने अब मेरो माउस केमा परिवर्तन हुन्छ, हातमा परिवर्तन हुन्छ। यो डाइरेक्ट अहिले पनि परिवर्तन भएको छैन, किनभने एक्कासी हामीले चेन्ज गऱ्यौँ। तपाईँले यो गरिसकेपछि कम्प्युटर रिस्टार्ट गर्नुभयो भने तपाईँको यहाँनिरबाट चेन्ज हुन्छ है। तपाईँले यसरी यहाँबाट आफूलाई राम्रो लागेको अथवा मन परेको, नर्मली चाहिँ यही नै बेस्ट छ माउसको पोइन्टर, हरेक सबैले प्रायः युज गर्छ। तर हामीले जानिराख्ने क्रममा अथवा जानिराख्दाखेरि कहिलेकाहीँ यस्तो आइदियो भने यो हामीलाई बिग्रेको हो कि भन्ने भ्रम पनि हुनसक्छ कि। त्यो भएको हिसाबले यहाँनिरबाट हामीले यसरी यहाँबाट चेन्ज गर्न सक्छौँ भन्ने हो हैन। यहाँनिरबाट हामीले आवश्यकता अनुसार कुन आफूलाई राम्रो लाग्छ त्यो पोइन्टर चुज गर्न सक्छौँ। यहाँनिरबाट चुज गरेर ओके गरिदियो भने हाम्रो त्यो पोइन्टर सेट हुनेछ। देख्न सक्नुहुन्छ मेरो अहिले हात आएको छ, अहिलेको हो, यतिखेर युज भएको छ होइन, भनेपछि अलिकति स्लोमा युज हुने रहेछ। यहाँ पोइन्टर अप्सनमा आउनुभयो भने तपाईँको त्यही अनुसारको अप्सनहरू छ होइन। हाम्रो नर्मली त यति नै कुराहरू माउसमा युज हुन्छ। माउस पोइन्टरका कुराहरू यहाँनिरबाट फास्ट स्लो तपाईँले बनाउन सक्नुहुन्छ। Automatically move pointer to default button dialog box भनेर चाहिँ यसमा टिक लगाउनु भयो भने तपाईँको त्यही अनुसार काम गरिन्छ। यो कुराहरू हामीलाई खासै युजफुल छैन, त्यही भएर यो तपाईँहरूले खासै जानिराख्नु छैन। यहाँनिरबाट आजको मेन भिडियोको टपिक नै माउसको पोइन्टरहरू चेन्ज गर्ने र यहाँनिरबाट स्पिडहरू बढाउने थियो। यसरी तपाईँले आफ्नो कम्प्युटरमा आफ्नो आवश्यकता अनुसार आफूलाई काममा सहज हुने तरिकाले गर्न सक्नुहुन्छ। जुन यो माउसको यो पोइन्टरको साइज छ, यसको साइज बढाउने घटाउने, यसको कलरिङहरू चेन्ज गर्ने भन्ने भिडियो चाहिँ मैले योभन्दा अगाडि नै बनाएर पोस्ट गरिसकेको छु। तपाईँले त्यो पनि च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। यस्तै यस्तै कुराहरू कम्प्युटर नलेजसँग सम्बन्धित, कम्प्युटर बेसिक नलेजदेखि लगेर एडभान्स लेभलका कुराहरूसम्म सबै कुराहरू, हाम्रो ग्राफिक्सका कुराहरू होइन, कम्प्युटर थ्योरीदेखि लिएर फुल फर्महरूदेखि लिएर प्रोग्रामका कुराहरू, सबै कुराहरूको भिडियो चाहिँ यस च्यानलमा अभाइलेबल छ। तपाईँले ती सबै भिडियोहरू चाहिँ चेकअप गर्न सक्नुहुन्छ, च्यानलमा भिजिट गर्नुहोला र त्यहाँनिरबाट चेकअप गर्नुहोला। आजको भिडियोलाई म यति नै यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो?
इन्फर्मेटिभ रह्यो भने लाइक गरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भनेर यो चाहिँ म अनुरोध नै गर्न चाहन्छु। किन भन्दा तपाईँहरूले नै देखाइदिनु, साथ सपोर्ट देखाइदिनु भयो भने मलाई पनि नयाँ भिडियो बनाउने साथ ऊर्जा मिल्नेछ है। त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला, साथीहरूमा भिडियो सेयर गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। हामी यस्तै अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि यति नै। हस्, thanks for everyone.